यो हो कुर्तुबाको बाटो। यो हाम्रो युरो भिलेज कम्पाउन्ड, यो शेखको घर, यो युरो भिलेज कम्पाउन्ड। भित्रबाट म युट्युबबाटै हालिदिउँला कुनै साइटबाट। यसको डिटेलको बारेमा सबै छ हामीसँग। यो कुर्तुबा त्यो ठुलो देखिएको चाहिँ टावर हो, त्यो पनि अल्सोइको टावर हो। त्यो हाम्रै त्यो युरो भिलेजकै साउ हो, शेख मुबारक। यहाँ हेर्नुहोस् कस्तो राम्रो गार्डन बनाएको छ। अब यहाँ त टाढा पऱ्यो। अब हेर्नु न, यो लोकल रोड हो यो। ल हेर्नु, नेपालमा यस्तो लोकल रोड हुन्छ? हाइवे पनि यस्तो हुँदैन। कति राम्रा चिल्ला चिल्ला बाटो छ, चिल्ला चिल्ला बाटा छन्। यो अन्सारी कम्पाउन्ड हो, हेर्नु अन्सारी कम्पाउन्ड, अल अन्सारी कम्पाउन्ड। यो चाहिँ कुर्तुबाको चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई, जिमहरू गर्ने ठाउँ, पावर जिम। यहाँभित्र सुपर मार्केट छ, नास्ता खाने फास्ट फुडहरू छ, अनि त्यहाँबाट नि सब भेजिटेबल मार्केट पनि छ। अहिले म कहाँ जाँदैछु त भन्दाखेरि हाम्रो यात्रा चाहिँ आज चाहिँ खोबार यात्रा हुन्छ, कुर्तुबाबाट खोबार जाने। बाटो हेर्नु न, बाटो कस्तो राम्रो छ। के गर्नु, यहाँबाट यस्तो गयो नि उतातिर जान्छ। यो चोक हो, चोक जङ्सन। यहाँबाट पनि उता निक्लिन्छ, धरान रोड निक्लिन्छ। यो पनि कम्पाउन्ड, यहाँ धेरै कम्पाउन्डहरू छन्। रेसिडेन्सियल एरिया भन्छ यो ठाउँलाई। यो चाहिँ एनएस बिल्डिङ भनेको अल नासिर अल राजिरीको बिल्डिङ हो, दुईटा छ। यो चाहिँ खोबार दमाम हाइवे, अहिले हामी जोइन हुन गइरहेका छौँ खोबार दमाम हाइवे। अर्को लोकल रोड हेर्नु कति राम्रो हुन्छ यहाँको लोकल रोड। यो चाहिँ स्कुल, अरबिक स्कुल है। यो चाहिँ तपाईँको एक्सिडेन्ट भयो भने यस्तो खाले गाडी आउँछ यसलाई निजाम भन्छ। हस् त अहिले एकचोटिलाई म कटिङ हान्दैछु। यहाँबाट चाहिँ हाइवे पसिन्छ दमाम खोबारको। ब्याक एगेन है। अघि ऊ थियो के सिग्नल थियो, सिग्नलमा मोबाइल युज गर्नु हुँदैन भनेर। अब यो चाहिँ खोबार दमाम हाइवेको हो। अब यहाँ डेभलप हुन लागिरहेछ एनसिबी ब्याङ्क, फ्युचरमा एनसिबी ब्याङ्क हुन्छ। अनि यो उतापट्टिको साइड तपाईँको यो चाहिँ खोबार भन्ने लेखेको छ त्यहाँ हेर्नु साइनबोर्ड, खोबार जाने बाटो हो। यहाँबाट खोबार सिटी जान्छ। टावर। कति चाँडै हिँड्छ है गाडीहरू। यो चाहिँ जिसिसी भन्छ, ओलाइन भन्छ, महिन्द्राको यो चाहिँ ऊ हो, सोरुम हो। यो चाहिँ जिसिसी ओलाइन। हाइड्रोलिक के हाइड्रोजनबाट चल्छ कारहरू। यहाँ नयाँ सिस्टम ल्याएको साउदीले। यो चाहिँ जिम अनि सिडिन प्लाजा भन्छ यसलाई। अनि यो हो एक्सडी, यो चाहिँ के भन्छ त्यसलाई, यो चाहिँ यहाँ भिडियो गेमहरू खेलाउँछन् यहाँ, ठुल्ठुलो गेमहरू पब्जीहरू पनि खेल्न पाइन्छ। यो चाहिँ पेट्रोल पम्प, पेट्रोल हाल्न सकिन्छ यहाँ, फ्युल। उतापट्टि हेर्नुहोस्, उतापट्टि पनि के के छ सोरुमहरू यताउता सबै छन् त्यहाँ। यो चाहिँ बिल्डिङ, के बिल्डिङ हो थाहा छैन।
भन्छु म त। गाडी खतरा खतरामा बसेँ क्या। यो भन्छ खोबार मल, खोबार मल कत्रो छ खोबार मल, खोबार मल। अनि यहाँ चाहिँ एकदम सस्तो पसल, यो चाहिँ 5 रुपियाँको दोकान, अल 5 रियल भन्छ, अल आइटम्स 5 रियल। यो चाहिँ तपाईँको यो पनि के हो भन्छ कि, यो चाहिँ मलाई थाहा भएन, तर अर्को चाहिँ जिम हो, लेडिज जिम, फिटनेस, लेडिजको लागि फिटनेस। यस्तो यस्तो छ। यो चाहिँ एनसिबीको टावर है, एनसिबी ब्याङ्कको। एनसिबी ब्याङ्कको टावर। यो पनि खोबार दमाम हाइवे नै हो है। फेरि म चाहिँ लोकलमा हिँडिरहेको छु, किनभने मेरो काम छ, युटर्न हानेर म चाहिँ अर्को काममा जानुपर्छ, त्यही भएर। साब ब्याङ्क, SAAB साब ब्याङ्क होइन, SABB साब ब्याङ्क के हो नाम पनि थाहा छैन। सिल्भर टावर भन्छ है यसलाई। सिल्भर टावर भनेपछि जसले पनि चिन्छ, सिल्भर टावरको सिग्नल भनेपछि। मायाले बोलायो, म युटर्न हान्दैछु। यो चाहिँ ब्याङ्कै हो, बेनक्विक भन्छ कि के हो, नाम पनि पढ्न आउँदैन। त्यसै हावामा युट्युबर भनेर भन्छ, तर युट्युबर चाहिँ होइन, जस्ट टाइम पासको लागि है यो अपलोडहरू गर्ने। यो चाहिँ साउदी इन्भेस्टमेन्ट ब्याङ्क हो है। ल हेर्नु, पैसा त ब्याङ्कवाला त पैसै पैसा हुन्छ क्या जहाँ पनि। यो पनि एनबी ब्याङ्क, यो पनि ब्याङ्कै हो फेरि, सबै ब्याङ्क ब्याङ्क। म युटर्न हानेर अहिले फेरि दमाम खोबार हाइवेको लोकल रोडमै छ। FAB bank building छ है, हेर्नु त। मोबाइलले भ्याएन भन्छ। यो चाहिँ देख्नुभएको सुलेमान हस्पिटल हो। यो चाहिँ सायद साउदीकै सबभन्दा ठुलो होला हस्पिटल, साउदीको ठुलो हस्पिटल होला यो सुलेमान हस्पिटल, अल सुलेमान हस्पिटल। ल अल सुलेमान हस्पिटल। म चाहिँ यहाँ आएको है, यहाँ मेरो काम चाहिँ आज यहाँ छ। यसलाई भन्छ, अहिले पछि भनौँला, भन्नु पनि आउँदैन। रुगा लागेको अवस्था, अलिअलि बिरामीको अवस्था। मेरो गाडी चाहिँ यहाँ पार्किङ गर्दैछु मैले। आफै ड्राइभिङ आफै रेकर्डिङ गर्न त गाह्रो हुँदो रहेछ। म चाहिँ यो एकछिनको लागि म चाहिँ अहिले यहाँ जाँदैछु। यो चाहिँ खोबार कर्निसको एकदम स्पेसल भ्यू हो, हेर्नुहोस् खतरा छ नि। यो एरिया जम्मैले चिनेको छ।
यो चाहिँ राउन्ड बोर्ड। मस्क हेर्नुहोस् कस्तो राम्रो छ। यो चाहिँ नयाँ बन्दैछ अफिसहरू के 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 आउँछ यहाँ। अहिले म चाहिँ ब्याङ्कमा जान लागेको, साम्बा ब्याङ्कमा। यहाँ पनि एउटा अफिस आउँदैछ, बन्दैछ यहाँ। यो ब्याङ्कमा जान लागेको अहिले म।